मध्यावधि गर्ने यो अध्यादेश जारी गरेको सबै नेपाली कांग्रेस सभापति शेरबहादुरजीको समर्थन छ उहाँलाई पछाडिबाट, हजुर छ, उहाँकै समर्थनमा यो भएको छ तपाईँको।
ओलीजीलाई।
हेर्नुहोस्, किन भन्नुहुन्छ भने जसरी संवैधानिक परिषद चाहिँ गैर संवैधानिक तरिकाले चाहिँ 5जना सदस्य हुनुपर्ने ठाउँमा 3जनाले मात्रै गर्नु, बिहान जानु बेलुका नजानु है, जनतालाई चाहिँ झुकाउनु अन्त आफ्नै पार्टीलाई झुकाउनु।
हजुर,
यो शेरबहादुरजीको त्यो यो जयन्त चन्द पूर्व एआइजी हो क्या अरे जयबहादुर चन्द कसरी आज चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ तपाईँको एउटा आयुक्तमा आयो त?
जयबहादुर चन्द
ओलीको मान्छे हो त, माधव नेपालको मान्छे हो, अब प्रचण्डको मान्छे हो।
देवाजीको भनिन्छ नि उहाँलाई त।
उहाँ लगायत 13जना हामीले हेर्दा न्युज हेर्दाखेरि नेपाली कांग्रेसको सपोर्टमा चाहिँ विभिन्न आयोगमा उहाँ आउनु भएको छ। अनि शेरबहादुरजीले नेपाली कांग्रेसले चाहिँ हाम्रो चाहिँ सहमति छैन भनेर मिल्छ? आन्तरिक सहमति हो नि त। मेरो मान्छे यदि ल्याइदिए अख्तियारमा जयबहादुर चन्दलाई ल्याउनै पर्छ उहाँलाई, विगतदेखि नै हो।
हजुर
त्यसको लागि ल्याउन नपाएर चाहिँ सुशीला कार्की प्रधान न्यायाधीशलाई महाअभियोग समेत दर्ता गर्नुभयो। हेर्नुहोस् है, के कारण हो?
हजुर
उहाँसँग पैसा खाएको हो कि या उहाँ एकदमै नगरी नहुनुपर्ने हो कि?
हजुर।
अझ शेरबहादुरको मान्छे हो। हामी नै हो माओ पार्टी काङ्ग्रेसको, किन हामीले बिपीको नीति विचार सिद्धान्त लिएर हिँडेको छौँ। त्यो तपाईँले जुन माओ पार्टी भने उसले छोडिसक्यो, ऊ माओ पार्टी होइन, उसले त्यो विचारै छोडिसक्यो।
शेरबहादुरजीको पार्टीले छोडिसक्यो।
बिपीको नीति पनि छोड्यो, विचार पनि छोड्यो। त्यहाँ बिपी गणेशमान किसिनजीको जुन त्याग तपस्या सबै बिर्सिसक्यो यिनीहरूले, नामै लिँदैन, उजागर नै गर्दैन यिनीहरूले। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस बिपीले त्यो सिद्धान्त नीति विचार उहाँहरूको त्याग तपस्या त्यहाँ प्रजातन्त्रको लागि सङ्घर्ष गरेर शहीद भएकाहरूलाई बोक्ने पार्टी भनेको नेपाली काङ्ग्रेस बिपी हो।
हजुर।
त्यस कारण हामी चाहिँ माओ पार्टी भनेको आज हामी जनताको माझ भाषण चाहिँ मिठो गरेको छ, अनि काम चाहिँ खालि खाने मात्रै, चाहे काङ्ग्रेस भनौँ। अहिले
राजनीतिक घटनाक्रम खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीजीले संघीय संसद प्रतिनिधि सभा जुन विघटन गर्नुभयो, राष्ट्रपतिजीले यसलाई अनुमोदन गरिसक्नु भएको छ र चुनावको मिति पनि चाहिँ सार्वजनिक भइसकेको छ र यो विषय अहिले चाहिँ सर्वोच्च अदालतमा पुगेको छ। यसलाई चाहिँ भनौँ न, यसको विरुद्धमा चाहिँ रिटहरू 11वटा भन्दा धेरै रिटहरू परिसकेका छन्। अब अदालतको फैसला के आउँछ त्यो एउटा विषय हो, तर यो घटनाक्रमलाई चाहिँ तपाईँको पार्टीले कसरी हेरेको छ शेरचनजी?
हामीले के विश्लेषण गरेका छौँ भनेको छौँ भने तपाईँहरूले राम्ररी याद गर्नुहोला। जसरी सम्माननीय राष्ट्रपतिज्यू राष्ट्रपति बन्नुभयो दोस्रो पटक, उहाँ लगत्तै चाहिँ निर्वाचनपछि जसरी वर्तमान प्रधानमन्त्रीज्यूले शपथ ग्रहण खानुभयो, त्यहाँदेखि नै यो संविधान उल्लङ्घन भएर आइरहेको छ।
हजुर
हेर्नुहोस्, मैले भनाइको अर्थ हाम्रो पार्टीले के भन्दै थियो भने त्यो बेला पनि हामीले दुई चारवटा मिडियामा बोलेका थियौँ। राष्ट्रपतिज्यूले जसरी उहाँलाई संसदले राष्ट्रपति बनाएपछि शपथ ग्रहणको कार्यक्रम थियो, यहाँलाई याद होला।
हजुर
शपथ ग्रहणको कार्यक्रममा तत्कालीन प्रधान न्यायाधीश गोपाल राज पराजुलीज्यूलाई त्यही दिन चाहिँ 2 बजे वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले अपदस्थ गर्यो।
हजुर
2 बजे, यहाँलाई याद छ भने तपाईँहरूले फेरि तपाईँहरूसँग यदि भिडियो क्लिपहरू छ भने रिकल जानुहोस् ब्याक।
हजुर
2 बजे उहाँलाई अपदस्थ गरियो। चोलेन्द्र शमशेरले नयाँ प्रधान न्यायाधीश नहुँदै 4 बजे विद्यादेवी भण्डारी नयाँ राष्ट्रपति बने गोपाल पराजुलीबाट शपथ ग्रहण खाएर। That was संवैधानिक प्रक्रियाभन्दा बाहिर भयो। कि त गोपाल पराजुली 4 बजेसम्म थियो भन्नु पर्यो, 2 बजे सर्वोच्चमा अपदस्थ भइसक्यो, 4 बजे राष्ट्रपतिले शपथ ग्रहण गर्यो।
हजुर
पार्लियामेन्टको एउटा प्रक्रिया हुन्छ तपाईँको। हेर्नुहोस्, नयाँ निर्वाचनबाट दलहरूबाट बहुमत प्राप्त या दुईभन्दा बढी दलबाट बन्ने प्रधानमन्त्रीलाई संसदको ज्येष्ठ सदस्यले चाहिँ संसदको बैठक आह्वान गर्ने एउटा प्र्याक्टिस छ तपाईँको।
त्यो सभामुखको चेयरमा बसेर ज्येष्ठ सदस्यले के भन्छ, तपाईँहरूको अब सरकारको नेतृत्व गर्ने पार्टीको नेता को हो, संसदीय दलको अथवा एउटा दल छ भने त्यसको, अथवा दुईवटा दल मिलेर त्यहाँबाट त्यो भोटिङ हुन्छ तपाईँको, हुन्छ र हुन्न भन्ने प्रोसेस। त्यो भइसकेपछि चाहिँ पार्लियामेन्टबाट चाहिँ राष्ट्रपतिका लिखितम पत्र जान्छ, फलानुको नेतृत्वमा सरकार बन्ने भयो प्रधानमन्त्रीको नेतृत्वमा भनेर चाहिँ गएपछि अनि राष्ट्रपतिले शपथ ग्रहण समारोह गर्छ। तर दोस्रो पटक चाहिँ वर्तमान प्रधानमन्त्री जब प्रधानमन्त्रीको शपथ ग्रहण खानुभयो, संसदमा नगइकन उहाँ सिधै कहाँ जानु, राष्ट्रपति कहाँ जानुभयो र राष्ट्रपतिले हतार हतार गरेर उहाँलाई शपथ ग्रहण खुवाउनु भयो। त्यही दिनको यो दुईवटा संयोग यस्तो छ कि हामीले बीपी काङ्ग्रेसले भन्दै आएको थियो कि अब संविधान यस्तै हो, अब खेलाउँदै जान्छ यिनीहरूले।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजी दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि जुन प्रक्रिया हो, संसदीय प्रक्रिया त्यही बेला उल्लङ्घन भइसकेको थियो भन्ने नै होइन?
भइसकेको थियो। त्यतिखेर प्रमुख प्रतिपक्षी दल पनि बोलेनन्। यिनै नेकपाका नेताहरू जुन अहिले 5वटा नेताहरू चाहिँ अलग हुँदैछन्, उहाँहरूले पनि त्यसमा आफ्नो दलका नेता भनेर उहाँहरूले बोल्नु भएन। त्यसको असर के भयो भने अहिलेसम्म समयक्रमले 3 वर्षमा अहिले निस्किँदैछ तपाईँको, एकपछि अर्को एकपछि अर्को संविधानलाई टेकेर चाहिँ प्रधानमन्त्रीज्यू हिँड्दै हुनुहुन्छ।
हजुर।
यो त्यो बेलामा जान्नुपर्छ कि जुन बेलामा चाहिँ नयाँ राष्ट्रका राष्ट्रपति चुनिन्छ, जुन बेला नयाँ प्रधानमन्त्री चुनिन्छ, त्यो एउटा प्रक्रिया दिएको छ संविधानले, तपाईँको 72 संविधान।
हजुर।
तर उहाँले मान्नु भएन। त्यही बेलामा यी नेताहरू चुप लाएर बसे, न प्रतिपक्ष बोले न सत्तापक्षी नेताहरू, न अन्य साना दलका नेताहरू बोले, तपाईँको मात्र बीपी काङ्ग्रेसले बोलेको थियो आवाज यो गलत भयो भनेर तपाईँको हेर्नुहोस्।
हजुर।
त्यसको परिणाम आज यो आएको तपाईँको हेर्नुहोस्।
हजुर।
त्यस कारण हामीले के हेर्दैछौँ भने असंवैधानिक कदम त हो वर्तमान प्रधानमन्त्रीले लिनुभएको कदम, तर उहाँलाई पनि बाध्यता त छ उहाँले भने जस्तो।
हजुर।
तर त्यो बाध्यता भनेको प्रमुख प्रतिपक्षी दलले संसदमा या सडकमा अप्ठ्यारो पारेको भए यो अवस्था आउनु पर्ने हो। प्रमुख प्रतिपक्षी दल कहाँ छ कहाँ छ, आफ्नो पार्टीभित्रबाट अप्ठ्यारो भयो भने उहाँले चाहिँ संविधानभन्दा बाहिर गएर चाहिँ हानिदिनु भयो मध्यावधि चुनाव।
हजुर।
है, यो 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 कदम जुन सम्मान्य प्रधानमन्त्री लिनुभयो यो संवैधानिक कदम चाहिँ होइन।
हजुर।
यद्यपि हाम्रो पार्टी निर्वाचनी भएछ भने हामी पछि हट्नेवाला छैन।
तपाईँको चाहिँ पार्टीको चाहिँ यसमा समर्थन कि विरोध त?
हाम्रो विरोध भन्दाखेरि हाम्रो यो आलोचनात्मक विरोध त छ, तर निर्वाचनबाट पछाडि हट्दैन हामी बीपी काङ्ग्रेसको।
हजुर। हजुर।
निर्वाचनमा हामी सहभागी हुन्छ। भोलि सर्वोच्चले निर्वाचनको फैसला गर्यो भने हामी त्यहाँ जान्छौँ तपाईँ निर्वाचन, किन हामी प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी निर्वाचनबाट भाग्दैन।
तपाईँ हजुर शेरजङ, तर तपाईँको पार्टी अर्थात् तपाईँले अभिव्यक्ति पनि दिनुभएको छ नि, खास गरिकन चाहिँ अहिलेको यो जुन गणतन्त्र नेपालको संविधान 2072 सालमा जुन आएको संविधान छ अहिले हाम्रो, यसको चाहिँ उपदेयता, यसको इम्पोर्टेन्स, यसको चाहिँ भ्याल्युजहरू त भनौँ न सिद्धिसक्यो, यो चाहिँ यसको चाहिँ औचित्य समाप्त भयो भन्ने हिसाबले तपाईँ बोल्नु भएको छ।
हजुर
र यसको रिप्लेसमा चाहिँ पुरानै 2047 सालमा बनेको जुन संविधान थियो त्यसलाई नै चाहिँ केही अब संशोधनसहित चाहिँ अगाडि ल्याउँ भन्ने खालको कुरा गरिराख्नु भएको छ त तपाईँले, होइन?
छ, हो हो।
अनि त्यो चाहिँ कहिले त फेरि?
अब हामी यस्तो छ, नेपाली काङ्ग्रेस बीपी निरन्तर चाहिँ हामी आन्दोलनमा छ। हामी निर्वाचन यदि घोषणा भयो, निर्वाचन र हाम्रो यो आन्दोलन सँगै जान्छ। आन्दोलन के को लागि हो भने संविधान 2047 को संविधानलाई संशोधनसहित चाहिँ पुनर्स्थापित गर्ने आन्दोलन हाम्रो जान्छ। तपाईँको हेर्नु 2047 को संविधान राजा, काङ्ग्रेस, संयुक्त वाम भनेको अहिलेको रुलिङ पार्टी र काङ्ग्रेस र नागरिक समाज र बुद्धिजीवी मिलेर चाहिँ बनाएको बडो सन्तुलित संविधान हो तत्कालीन अवस्थामा तपाईँको हेर्नुहोस्।
हजुर।
त्यस कारण चाहिँ त्यो संविधानलाई त्यतिखेर के भनिन्थ्यो, विश्वका उत्कृष्ट संविधान भन्थ्यो 2047लाई हेर्नुहोस्। र पछि आएर चाहिँ हामी जब 62 63को आन्दोलन हामीले सुरु गरेँ के को लागि भने अपदस्थ भएको संसदलाई पुनर्स्थापित गर्नुको निम्ति नेपाली काङ्ग्रेसका नेता आदरणीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 7 दलको आन्दोलन भएको थियो। उद्देश्य एउटा थियो, त्यो परिणाम अर्को आयो तपाईँको।
हजुर।
62-63को आन्दोलन गणतान्त्रिक संविधानको लागि भने भए सफल हुन्थ्यो हुन्थेन त्यो आफ्नो ठाउँमा छ। तर त्यतिखेर के थियो भने पुनः अपदस्थ संसद चाहिँ पुनर्स्थापित गर्ने भनेर चाहिँ आन्दोलन गरेको थियो तपाईँले हेर्नुहोस्।
हजुर,
त्यस कारण जब चाहिँ आन्दोलन सफल भयो अनि गणतान्त्रिक संविधान ल्याउने कुरा भयो, गणतान्त्रिक संसद बसाउने कुरा भयो, नयाँ संविधान बनाउने कुरा भयो।
तपाईँ पनि पश्चिम नेपालमा त काङ्ग्रेसको कमान्डर भएर लाग्नु भयो नि त्यो बेला त।
म आन्दोलनमा त म लाग्यो पश्चिमबाट, म कमान्डरको रूपमा थिएँ होइन। त्यस कारण के छ भने मलाई त राम्रो थाहा छ 62-63 आन्दोलन के को लागि भनेर।
हजुर।
म त गिरिजाबाबुसँग चाहिँ धेरै नजिक भएर बसेको मान्छे, काम गरेको मान्छे, त्यस कारण मलाई थाहा छ गिरिजाबाबुले प्रश्न भन्नुभएको थियो अपदस्थ संसदलाई पुनर्स्थापित गर्नु भनेर। त्यहाँ यो गणतान्त्रिक संविधानको एजेन्डै थिएन। जब आन्दोलनको एउटा लक्ष्य, एउटा मोड लिँदै गएपछि यसलाई ट्विस्ट गर्दै गए, ट्विस्ट गर्दै ट्विस्ट गर्दै गएर रिजल्ट चाहिँ के निकाल्ने भने गणतान्त्रिक संविधान, फेडरल सिस्टम। नेपाल जस्तो गरिब मुलुकमा फेडरल सिस्टम त महँगो व्यवस्था हो तपाईँको। त्यो आज भएको पनि छ तपाईँको, त्यो आज साबितै भइसक्यो।
हजुर।
यति धेरै एउटा राजा फाल्ने 72को संविधानले हजारौँ राजा उत्पादन गरे तपाईँको हेर्नुहोस्। यसले नेपाललाई फाइदा छ कि बेफाइदा छ तपाईँको हेर्नुहोस्। त्यही भएर चाहिँ राष्ट्रपति विद्या देवी भण्डारी बडा महारानी भनिन्छ अहिले बाहिर होइन, सम्माननीय प्रधानमन्त्रीलाई श्री 5 भनिन्छ। त्यही भएर श्री 3 सरकार अब देशभरि छ, श्री 2 सरकार वडाभरि छ। कुन सरकारलाई मान्ने हो नेपालीले? सम्माननीय राष्ट्रपति जो संविधानको संरक्षक छ उसले मान्दैन, सम्माननीय प्रधानमन्त्री संविधानभित्र हुनुपर्ने उसले उल्लङ्घन गरेका गरेकै छन् अध्यादेश ल्याएर। अनि हामी जनताले मात्रै यो संविधानको अन्तर्गत बनेको कानुन मान्नुपर्ने नेपाली जनताले?
बीपी काङ्ग्रेसले चाहिँ जस्तो अब 47 सालकै संविधान चाहियो भनिराख्नु भएको छ नि, अब त्यो संविधानले त यहाँले भने जस्तो त्यसमा राजाको भूमिका छ, कङ्ग्रेसको छ, अब वामपन्थीहरू कम्युनिस्टहरूको पनि छ, स्वतन्त्र नागरिक समाजको पनि छ। त्यो हिसाबले त जस्तो एउटा मेन चाहिँ स्टेक होल्डर भनौँ न चाहिँ यता राज संस्थावादीहरू अर्थात् राजा, त्यो त अहिले त सिनमा छैन नि त, फेरि हुनुहुन्न नि त उहाँहरू।
अन्त उहाँहरू त सडकमा छ, राजा आऊ देश बचाऊ भनेर हिँड्नु भएको छ, त्यो नारा
होइन, राजै पनि संविधानको संरक्षक त राजा हो नि त त्यो बेलाको त।
हो। अब चाहिँ त्यही भएर हामीले के भन्छ त्यसलाई पुनर्स्थापित गरौँ, त्यो संविधानलाई संशोधन गरेर धेरै दफा संशोधन गर्नु पर्छ, त्यहाँ केही धाराहरू संशोधन गर्नुपर्छ। किन हामीले त्यसलाई चाहिँ नि लिएर आएर चाहिँ नि संशोधन सहितको 47 संविधानलाई इस्टाब्लिस गरौँ भने त्यो बडो ब्यालेन्स मिलाएर बनाएको आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईजीको नेतृत्वमा बनेको संविधान हो त्यो। त्यो राजा त्यसमा इन्भल्भ छ, त्यो संविधानमा काङ्ग्रेस स्वयं इन्भल्भ छ, वामपन्थीका नेत्री साना प्रधानज्यूको नेतृत्वमा ऊ छ, नागरिक समाज छ, मानव अधिकारवालाहरू छन्, वकिलहरू छन्, सबै पक्ष मिलाएर बनाएको संविधान बडो सन्तुलित संविधान भएको हुनाले अब यो 72 संविधान फालेर फेरि अर्को संविधान कहिले ल्याउने? फेरि पार्टी यति धेरै छन्, यी झगडा तै छार र मै छार छन् तपाईँको होइन।
हजुर।
संविधान बन्ने कहिले कहिले हो, तर 47 संविधानलाई ल्याएर चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र राजा पनि छ, धर्म पनि छ, सबै काङ्ग्रेस पनि छ, वाम पनि छ, नागरिक समाज पनि भएको हुनाले त्यहाँ केही धाराहरू चाहिँ चेन्ज गरेर चाहिँ त्यसलाई ल्याउनु सक्यो भने यसले दिन्छ अब स्थायित्व तपाईँको। हेर्नुहोस्, राजा राजा मात्रै भएर बस्ने हो, राजा राष्ट्रको प्रतीकको रूपमा बस्ने हो। त्यो संविधानमा राजा कुनै अधिकार छैन, रुल होस्
सुन्नु न, 47 सालकै संविधान टेकेर जुन किसिमको भनौँ न पूर्व राजा ज्ञानेन्द्रले स्टेप लिए, सक्रिय शासन चलाए, त्यो पनि त एउटा इक्जाम्पल त छ नि त।
हो। तर अब ल्याउने, अब संशोधन भएर ल्याउने 47 संविधान भने राजा कुनै अधिकार हुँदैन, सिम्बोलिक किङ हो, एज गुड एज बेलायतको महारानी हो तपाईँको, एज गुड एज थाइल्यान्डको राजा हो तपाईँको।
त्यो फेरि रिपिट भयो भने
ऊ राजा हुन्छ, उनको सन्तान राजा हुन्छ, उनको छोरी होला, उनको बुहारी होला, छोरा नभए उनको नाति होला, नातिनी बन्ला, तर के भने एज गुड एज युके ब्रिटिसको महारानी जस्तो हो, जान्छ जनताको माझ जान्छ, खेती गर्छ, भेट्छ, मन्दिर उद्घाटन गर्छ, पूजा गर्छन्, राष्ट्रले सेक्युरिटी दिन्छ, राष्ट्रले उनलाई अब के भन्छ भ्रमण व्यवस्था मिलाउँछन्, अन्त राष्ट्रले उसलाई पाल्छ। And he should be happy.
किनभने एकचोटि गइसकेको कुरा फर्केर आयो, उनले कुनै लक्ष्य लिनु भएन, कुनै त्यो गर्नु भएन, उसले देख्नु भएन, उसले सुन्नु भएन। He should be blind, he should be dumb, होइन?
हजुर।
सरकारले जे ल्याउँछ त्यही हो। तर गुण दोष सबै सरकारले गर्छ, जनताले खालि राजा महाराज सरकार भनेर वाह वाह गर्छ। अब हामीले कल्पना गरेको 47 संविधान त्यो हो, राजालाई वाह वाह गर्ने हो, राजालाई दोष दिने, राजालाई भनौँ न विभिन्न आरोपमा लाउने होइन। तपाईँको राजाले कुनै कामै गर्दैन, ऊ आइडली बसिरहेको हुन्छ एज ए किङ, उसलाई एउटा सम्मानको रूपमा तपाईँको त्यो हो।
हजुर।
तपाईँको
हजुर, जस्तो नि अब यो 47 सालको संविधानको कुरा त त्यो भयो, अहिलेको संविधान जुन छ गणतन्त्र नेपालको संविधान, यो संविधानमा भएका कुराहरू गणतन्त्र आफै भइहाल्यो, सङ्घीयता सँगसँगै धर्मनिरपेक्ष जुन यो सेकुलरिजम भन्छ नि, यो कुरा त ओलीकै पालामा समाप्त हुन्छ भन्नुभएको छ नि तपाईँले त।
समाप्त भयो नि त। अब अहिले 5 वर्षभित्र चाहिँ मध्यावधिमा जानु पऱ्यो भने it's a failure, देशको कन्स्टिट्युसन
सङ्घीयता त छ, प्रदेश सरकारहरू होइन, प्रदेश सरकारहरू छन् नि त।
फेलर हो। अब भोलि आउँदैछ, आज मध्यावधिको यो भोलि उसले ल मध्यावधि जाने यो नेकपा एमाले टुक्रियो, अब आज मेबी भोलि फुट्न होला या भोलि होला, त्यसको रियाक्सन त प्रदेश सरकार पनि जाँदैछ, सातै प्रदेशमा जान्छ तपाईँको।
फुटिसक्यो उनीहरू त।
हेर्नुहोस्, it is failure हो। यो
एक
पार्टी फुटेको कारणले सरकार, प्रदेश सरकार फुट्दैछ तपाईँको। हेर्नुहोस्, मिलिजुली कतिवटा प्रदेशमा मिलिजुली बनाउँदैछ, काङ्ग्रेस त्यहाँ भएको विभिन्न पार्टीहरू मिलाएर चाहिँ बनाउँदैछ तपाईँको। हेर्नुहोस्, it is a failure हो यो तपाईँको। यसले प्रदेशमा पनि हानिरहेको छ, प्रदेशमा हानि भोलि वडामा पनि हान्छ तपाईँको। हेर्नुहोस्, जिल्लामा हान्दैछ यो सिस्टम। यो महँगो सङ्घीयता भनेको नेपालको लागि महँगो सिस्टम हो तपाईँको। हेर्नुहोस्, नेपालले धान्नु सक्दैन तपाईँको।
हजुर।
यत्रो कोरोना कहर भएर चाहिँ सरकारले पैसा छैन भन्दा भन्दा 2 नम्बर प्रदेशले 35 करोडको गाडी किन्थ्यो त त्यो कोरोनाको बिचमा। हेर्नुहोस्, that was not necessary.
हजुर।
कोरोनाको चाहिँ कहाँ यो क्यान्टोनमेन्टहरू व्यवस्थापनहरू गर्नु छैन, उहाँ सरकार चाहिँ 35 करोडको चाहिँ गाडी किनिरहेको छ। हेर्नुहोस्, किन भन्दा it's failure.
हजुर।
सत्तामा आउने, मोज गर्ने, अब मन्त्रीहरूलाई सांसदहरूलाई गाडी नयाँ नयाँ दिने, that was not necessary यो समयमा तपाईँको, होइन?
हजुर। हजुर।
तर त्यस्तो गरिदियो त सेन्ट्रल गभर्मेन्ट ओली चुप लाएर बस्यो।
हजुर। हजुर।
यत्रो भ्रष्टाचार भएको छ।
हजुर।
यही तपाईँले भन्नुभएको 72को संविधानमा हेर्नुहोस्, कसले समात्ने त, कसले बोल्ने? तपाईँको प्रमुख प्रतिपक्षी हो, प्रमुख प्रतिपक्ष बोल्दैन, सडकमा आउँदैन, संसदमा बोल्दैन।
हजुर। हजुर। हजुर।
अनि हामी संसदमा नभएको पार्टी चाहिँ सडकमा आएको छ तपाईँको। हेर्नुहोस्, निरन्तर हामी आइरहेको छौँ। अब सर्वोच्चले चाहिँ वामदेवजीलाई जनताले तिरस्कार गरे निर्वाचन गर्यो, अब उहाँलाई चाहिँ अब संसद र मन्त्री बनाउँछु भन्छ ओलीजी।
हजुर।
अब सर्वोच्च मुद्दा परे, को गयो त्यो संवैधानिक एउटा हिसाबले कुनै हो, उहाँलाई चाहिँ सर्वोच्चले चाहिँ बनाइदियो त चोलेन्द्र शमशेरले सांसद, झन्डै झन्डै मन्त्री पनि बनाइसक्यो।
हजुर।
अब त उप प्रधानमन्त्री मन्त्री बन्ने अधिकार पनि प्राप्त भयो। बीबी काङ्ग्रेस मात्र हो नि त्यहाँ फैसला दिन गएको विरोधमा तपाईँको सर्वोच्च गेट निषेधित क्षेत्रमा तपाईँको।
हजुर। सिर्जनज्यू, यो नि जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीजीले लिनुभएको संसद विघटनको जुन निर्णय थियो नि, यसमा प्रधानमन्त्रीजीलाई दोषी प्रधानमन्त्रीलाई मात्रै देख्नुहुन्छ कि अरू अरू पनि यसमा चाहिँ उहाँको जुन यो
नै म नेकपा होल सोल नेकपा हाँक्ने नेताहरूलाई म देख्छु, चाहे त्यो प्रचण्ड कमरेड होस्, चाहे त्यो माधव नेपाल कमरेड होस्, चाहे झलनाथ कमरेड होस्, चाहे वामदेव होस्, चाहे नारायण काजी होस् र केपी ओली समेतको दोष हो।
हजुर।
तपाईँहरूको यस्तो झन्डै 2/3 बहुमत प्राप्त भएको पार्टीले हाँकेको सरकार कम्प्रोमाइजमा जानु पर्थ्यो त, बनायो त केपी ओलीलाई उहाँले प्रधानमन्त्री भएको पार्टी होइन।
हजुर।
ओलीको चरित्र कस्तो हो भन्ने कुरा त उहाँलाई राम्रै थाहा होला नि त, पहिलादेखि नै वर्षौँ वर्षदेखि सँगै सङ्घर्ष गरेर आएको वामपन्थी सङ्घर्ष।
हजुर।
अनि आज आएर ओलीले मन परी गरिदिए, आफ्नो नेताहरू कन्टेम्पोरेरीसँग सल्लाह गरेन होइन।
हजुर।
तर एउटा कुरा के हो भने प्रधानमन्त्री जो बन्छ उसले काम गर्न पाउनुपर्छ, जुनसुकै पार्टी होस्, आज ओलीको मात्रै कुरा होइन, उसले काम गर्न पाउनुपर्छ, पार्टीलाई कन्फिडेन्स लिएर उसले काममा गर्नुपर्छ।
तर हरेक ठाउँमै भागबन्दा त गर्नु भएन नि। प्रचण्डको यति, ओली नेपालको यति, झलनाथको यति, नानुकाजीको यो भनेर हरेक ठाउँमा चाहिँ भागबन्डा गर्नु भएन नि।
हजुर।
त्यसले गर्दा सरकार सञ्चालकलाई चाहिँ अप्ठ्यारो पर्छ तपाईँको, होइन?
ओलीजीको चाहिँ यही समस्या हो, जस्तो उहाँलाई घेराबन्दीमा गरियो, काम गर्न दिएन भन्ने कुरा नै हो होइन त?
ओलीको मात्र होइन, भोलि काङ्ग्रेस आयो शेरबहादुर समस्या त्यही हो, एउटै हो समस्या।
होइन, जस्तो जुन निर्णय लियो त्यस पछाडि।
रोग काङ्ग्रेसमा पनि यत्तिकै ठुलो छ, योभन्दा ठुलो होला, तर नेकपाको समस्या पनि यही हो तपाईँको।
हजुर। जस्तो नि नेपाली जनताले यसलाई चाहिँ अब अर्को कोणबाट हेर्दाखेरि नि नेपाली जनताले जब जब बहुमत दिए नि, स्पष्ट बहुमत, चाहे त्यो चाहिँ 2047 सालमा नेपाली कङ्ग्रेसलाई दिएको होस्, त्यो पछाडि चाहिँ अब 56 सालमा नेपाली काङ्ग्रेसलाई दिएकै बहुमत पनि हो, अहिले नेकपालाई दिएको बहुमत, त्यो चाहिँ 5 वर्षको लागि म्यान्डेट थियो, तर चाहिँ आपसी खिचातानीले जुन उहाँहरूले 5 वर्ष कम्प्लिट गर्न सक्नु भएन, कम्युनिस्टहरूले पनि सकेनन्। यो पछिल्लो उदाहरण चाहिँ यही एउटा भइराखेको छ। भनेपछि नेपाली जनताले चाहिँ नेताहरूप्रति चाहिँ बारम्बार यसरी विश्वास गर्दा स्थिरताको लागि जुन एउटा अपेक्षा थियो त्यो चाहिँ यसरी भनौँ न पटक पटक चाहिँ त्यसको चाहिँ भनौँ न त्यसको गलत प्रयोग हुँदाखेरि नेपाली जनताले पनि त यो प्रति सिस्टमप्रति नै अर्थात् नेताहरूप्रति नै एउटा भनौँ न वितृष्णा हुनु त स्वाभाविक हो नि त।
अहिलेको जुन यो नेपालमा अहिले जुन यो मध्यवर्ती खेल भएको छ, पार्टी झन्डै दुई तिहाईको पार्टी विभाजन हुन गइरहेको छ, यसमा पार्टी आन्तरिक मात्र नभएर बाहिरी पनि खेल हुन्छ तपाईँको।
हजुर
त्यसमा पनि दक्षिणपन्थीको धेरै ठुलो हात छ तपाईँको। हेर्नुहोस्, जसरी सामन्त गोयल, जसरी चाहिँ नि एउटा र संस्थाको प्रमुख चाहिँ रातारात नेपाल आयो, के को लागि आयो तपाईँको?
हजुर।
थोरै थोरै मोदीले पठाएको हो र, थोरै मोदीको दुध भएर आएको हो र
त्यसै भनिएको छ नि भन्न त।
भनेको छ। तर अरू बाटो छैन नि त, बाटो त अरू छैन नि। देशको एउटा प्रधानमन्त्रीले एउटा उपसचिवभन्दा मुनिको लेभल बाहिरको मान्छेलाई भेट्दै हुनुहुन्छ, त्यो पनि एउटा खुफिया जासुसी एजेन्टको चाहिँ नि प्रमुखलाई तपाईँको है।
हजुर।
मोदीले त के भनेर यदि पठाएको हो भने तेरो हैसियत यो हो भनेर देखाएको हो। त्यो प्रधानमन्त्रीले बुझ्नुभयो, तेरो हैसियत यो हो भनेर देखाएको नेपालको प्रधानमन्त्रीको हैसियत। तर उहाँले त हैसियत त आफ्नो कायम गर्नुभयो। सामन्त गोयल नेपालबाट फर्केपछि सत्तारूढ पार्टीमा धेरै गन्डागोल भएको छ तपाईँको। हेर्नुहोस्,
भनेपछि यो अहिले जुन यिनीहरू यो जुन सत्तारूढ दल चाहिँ अहिले फुटेको अवस्था छ नि, यसमा यो दिन आउनमा चाहिँ भारतीय पक्ष जुन सामन्त गोयलजीको जुन भिजिट थियो त्यो पछि एउटा श्रृङ्खला नै चल्यो। जस्तो पछिल्लो समयमा चाहिँ अब भारतका चाहिँ विदेश सचिव पनि आएका थिए, अनि
धेरै धेरै विदेश सचिव आएको चाहिँ पोजिटिभ एस्पेक्टमा आयो उहाँको चाहिँ, किनभने बीजेपीका त बरु बीजेपीको नेता आउँदाखेरि पनि त्यो पोजिटिभ भयो तपाईँको, चाहे मोदीले पठाएको होस् या नहोस्, तर मोदीले पठाएको भन्न पायो, त्यो एउटै पार्टीको महामन्त्री आउनु भएको अरे उहाँको होइन, त्यसले एउटा पोजिटिभ ऊ दिन्छ।
हजुर, अनि बीजेपीका नेता पनि आउनु भएको थियो होइन। हजुर,
तर सामन्त गोयलको चाहिँ अचानकको भिजिटले त्यसले पोजिटिभ उसमा हामीले हेर्दैनौँ, पोलिटिकल्ली हामी हेर्दैनौँ तपाईँको।
त्यसको कनेक्सन अहिलेको पार्टी विभाजनसँगै छ त?
एकदम एकदमै एकदम मैले चाहिँ ठम्याएकै हाम्रो पार्टीमा पनि यो बारेमा धेरै छलफल भयो।
ठोकुवाका साथ भन्न सक्नुहुन्छ? हजुर
सामन्त गोयलको जुन दिन नेपाल भ्रमण भयो, हामीले विरोध पनि गरे। त्यो सन्दर्भमा चाहिँ के भन्छ, अब चाहिँ नेकपामा एउटा डिजास्टर हुन्छ भन्ने हामी त्यतिखेर नै हामीले कुरा गरेका हौँ तपाईँको, र आज त्यो प्रमाणित भयो हुन्छ तपाईँको।
हजुर। भनेपछि भारत फ्याक्टर अर्थात् विदेशी शक्ति यति प्रबल छ है अझै पनि नेपालको पोलिटिक्समा?
नेपालमा के छ भन्नु चाहिँ, नेपालको हुन त अब ल्यान्डलक कन्ट्री हो, त्यो कारणले पनि नेताहरूले भरे धेरै भारतसँग आश्रित हुने होला होइन।
हजुर
तर नेपालमा जसरी राष्ट्रियताको एउटा भावना जागृत गरेको छ ओलीजीले, त्यो चाहिँ छैन के नेताहरूमा छैन। इभन ओलीले के गर्थ्यो तपाईँको चुच्चो नक्सा बनाएर इन्डियालाई च्यालेन्ज गर्यो होइन, सत्यमय जयन्ती र सिंहमय जयन्ती के हो भनेर चाहिँ तेरो नीति भनेर भने, तर व्यवहारमा के भने नक्सा त जारी गर्यो, अब विद्यार्थीलाई पढाउने किताबमा चाहिँ त्यही नक्सा राख्दाखेरि फेरि रोकिदियो हेर्नुहोस्। अब त्यहाँबाट फोन आयो होला होइन, रोक्यो। अनि त्यहाँबाट भूभाग त फेरि के भयो, भारतकै कब्जामा छ कालापानी। हेर्नुहोस्, हामीले पनि पठाएको छ सशस्त्र प्रहरी बोर्डरमा, तर कालापानीमा चाहिँ हामी जान सकेका छैन हाम्रो सशस्त्र प्रहरी, उनीहरूको आर्मी क्याम्प भएको हुनाले।
हजुर।
हेर्नुहोस्, क्षेत्र नक्सामा हेर्दा चाहिँ ओलीजीले हाम्रै बनाएको छ। हाम्रै चाहिँ बिओपी चाहिँ के छ भने नेपालभन्दा पनि वरै छ, उता त इन्डियै छ अझ पनि।
हजुर।
अनि कस्तो खालको राष्ट्रियता हो तपाईँको हेर्नुहोस्। मान्छेले त भन्यो नि राष्ट्रियता, काङ्ग्रेसले धरी समर्थन गर्यो, तराईका पार्टीधरीले समर्थन गर्यो। हेर्नुहोस्, त्यत्रो ठुलो समर्थन चाहिँ ओलीजीले पाउनु भएको हो।
हजुर
तर खै त व्यवहारमा, खै व्यवहारमा के छ?
हजुर।
चिनबाट रेल आउँछ भनेर खै, भारतबाट चाहिँ पानी जहाज ल्याउँछ, अर्को पुस महिना चाहिँ एउटा टिकट काट्न बसन्तपुर जानुहोस् भनेको खै, घर घरमा ग्यासको पाइप ल्याउँछु भनेको खै, घर घरमा बिजुली ल्याएर बिजुलीमा भात पकाउने भन्थ्यो, बिजुलीको पर युनिट त अब 13-14 रुपियाँ पुगिसक्यो।
शेरजनज्यू, तपाईँ यो राजनीतिक व्यक्ति हो, लामो समय राजनीति गर्नुभएको र नेपाली कङ्ग्रेसमा पनि एउटा भनौँ न केन्द्रीय लेभलको एउटा नेताको रूपमा र त्यो पार्टीबाट तपाईँ मन्त्री पनि भइसकेको मान्छे।
हो
अहिले अब बिपी कङ्ग्रेस भनेर तपाईँहरू अर्को अभियानमा र त्यो अभियानको नेतृत्व गरिराख्नु भएको छ महामन्त्रीको रूपमा।
हजुर,
अब नि जस्तो प्रधानमन्त्रीजीले अब यो संसद विघटन पनि गर्नुभयो, सँगसँगै अब पार्टी पनि फुट्यो उहाँहरूको, प्रचण्डजी माधवजीहरू एकातिर भए, प्रधानमन्त्रीजीको अर्को कित्ता भयो, अनि अब संवैधानिक नियुक्तिहरू भएका छन् 45 भन्दा ज्यादा, त्यसमा पनि शेरबहादुरजी लगायत भनौँ न सर्वोच्च अदालतका प्रधान न्यायाधीशले पनि चाहिँ भागभन्डा पाउनु भएको छ भन्ने कुरा चाहिँ मिडियामा आइसकेको छ, सार्वजनिक भइसकेको कुरा छ।
हो यही विषय हजुर,
अब जस्तो अख्तियारमा जसरी मान्छेहरू ल्याइयो, अरू निकायहरूमा जसरी ल्याइयो, भोलि चाहिँ ओलीजीले आफ्ना विरोधीहरूलाई तह लगाउनको लागि प्रचण्डजी माधवजीहरूमाथि पनि भोलि हजारौँ भनौँ न थुप्रै फाइल खोल्न सक्ने अवस्थाहरू छन् भनिन्छ। त्यो हिसाबले उहाँलाई भोलि त्यो थ्रेट छ कि छैन भन्ने कुरा कि
एकदम छ, एकदम छ। यो मध्यावधि गर्ने यो अध्यादेश जारी गरेको सबै नेपाली काङ्ग्रेस सभापति शेरबहादुरजीको समर्थन छ उहाँलाई पछाडिबाट, हजुर छ, उहाँकै समर्थनमा यो भएको छ।
ओलीजीलाई?
तपाईँको हेर्नुहोस्, किन भन्नुहुन्छ भने जसरी संवैधानिक परिषद चाहिँ गैर संवैधानिक तरिकाले चाहिँ 5 जना सदस्य हुनुपर्ने ठाउँमा 3 जनाले मात्रै गर्नु, बिहान जानु बेलुका नजानु है, जनतालाई चाहिँ झुकाउनु अन्त आफ्नै पार्टीलाई झुकाउनु।
हजुर,
यो शेरबहादुरजीको त्यो यो जयन्त चन्द पूर्व एआइजी हो क्यारे जयबहादुर चन्द कसरी आज चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ तपाईँको एउटा आयुक्तमा आयो त?
जयबहादुर चन्द
ओलीको मान्छे हो त, माधव नेपालको मान्छे हो, अब प्रचण्डको मान्छे हुन्।
देवाजीको भनिन्छ नि उहाँलाई त।
उहाँ लगायत 13 जना हामीले हेर्दा न्युज हेर्दाखेरि नेपाली काङ्ग्रेसको सपोर्टमा चाहिँ विभिन्न आयोगमा उहाँ आउनु भएको छ। अनि शेरबहादुरजीले नेपाली काङ्ग्रेसले चाहिँ हाम्रो चाहिँ सहमति छैन भनेर मिल्छ? आन्तरिक सहमति हो नि त। मेरो मान्छे यदि ल्याइदिए अख्तियारमा जयबहादुर चन्दलाई ल्याउनै पर्छ उहाँलाई, विगतदेखि नै हो। त्यसको लागि ल्याउन नपाएर चाहिँ सुशीला कार्की प्रधान न्यायाधीशलाई महाअभियोग समेत दर्ता गर्नुभयो। हेर्नुहोस् है, के कारण हो?
हजुर
उहाँसँग पैसा खाएको हो कि या उहाँ एकदमै नगरी नहुनुपर्ने हो कि
हजुर।
अझ शेरबहादुरको मान्छे हो कि नेपाली काङ्ग्रेसकै मान्छे हो कि के हो भन्नु न? एउटा प्रधान न्यायाधीशसँग महाअभियोग लाउनु पर्ने अवस्था आएको मान्छे आज चाहिँ केपी शर्मा ओलीले चाहिँ अवैधानिक तरिकाले चाहिँ हजुर अख्तियार अनुसन्धान आयोगमा चाहिँ आयुक्तमा ल्याएको छ। अनि शेरबहादुरजीले मैले गरेको छैन भन्नु मिल्छ? आजको मध्यावधि चुनाव शेरबहादुर अथवा नेपाली काङ्ग्रेसकै समर्थनमा भयो तपाईँको हेर्नुहोस्। त्यो पनि तपाईँको बाहिरको दक्षिणपन्थीले मिलाएको छ शेरबहादुरजीलाई ओलीलाई साथ दिनुलाई। तपाईँको
त्यही त, ओलीजीले जस्तो यी भए जस्तो, अनि उहाँको चाहिँ अब प्रतिद्वन्द्विता पनि बढेर गएको छ प्रचण्डजी माधवजीहरूसँग, उहाँहरूलाई नि भोलि त कानुनी अङ्कुश लगाउन त्यो ती निकायहरू ओलीजीले प्रयोग गर्न सक्ने अवस्था चाहिँ कस्तो?
धेरै गर्छ। चुनावभन्दा अगाडि 4 महिना अगाडि नै यो प्रचण्डलाई चाहिँ यो क्यान्टोनमेन्टबाट लान्छन्। माधव नेपाललाई यो हाँडीगाउँमा उहाँ प्रधानमन्त्री हुँदाखेरि यो गरेको रहेछ। प्लस बालुवाटार काण्ड, बाबुराम भट्टराई बालुवाटारैबाट लान्छन्, धेरै लान्छन्। नारायण काजीको त अब त्यो पूर्व सांसद हाम्रो पूर्व राजदूतको कान्छी श्रीमतीमा ल्याइसके।
हजुर
कृष्णबहादुर महरालाई सिद्धाइहाले सभामुखलाई, अग्नि सापकोटा सभामुखलाई अहिले मुद्दा विजय दिएको छ।
हजुर।
चुनाव अगाडि उहाँले चाहिँ सबैलाई लाउँछ, तह लाएर चाहिँ नेकपा चाहिँ बिना माउको चल्ला चाहिँ सडकमा अथवा चुनावमा आउँछ। तपाईँको
अन्त्यतिर छु, खास गरिकन नेपाली कङ्ग्रेस बिपी भनेर तपाईँ आफ्नो माउ पार्टी नेपाली काङ्ग्रेस छोडेर त्यो पार्टीले चाहिँ बिपीको सिद्धान्त र जुन बीपीले प्रतिपादन गर्नुभएका कुराहरू, बीपीका मूल्य मान्यताहरू छोडे भनेर तपाईँहरू छुट्टै नेपाली कङ्ग्रेस बीपी भनेर लाग्नु भएको छ नि, अब के छ त तपाईँहरूको एजेन्डाहरू, कसरी जाँदै हुनुहुन्छ त्यो बताइदिनुहोस् न अलिकति।
हामी नै हो माओ पार्टी काङ्ग्रेसको, किन हामीले बीपीको नीति विचार सिद्धान्त लिएर हिँडेको छौँ। त्यो तपाईँले जुन माओ पार्टी भन्यो उसले छोडिसक्यो, ऊ माओ पार्टी होइन, उसले त्यो विचारै छोडिसक्यो।
शेरबहादुरजीको पार्टीले छोडिसक्यो।
बीपीको नीति पनि छोड्यो, विचार पनि छोड्यो। त्यहाँ बीपी गणेशमान किसिमजीको जुन त्याग तपस्या सबै बिर्सिसक्यो यिनीहरूले, नामै लिँदैन, उजागर नै गर्दैन यिनीहरूले। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस बीपीले त्यो सिद्धान्त नीति विचार उहाँहरूको त्याग तपस्या त्यहाँ प्रजातन्त्रको लागि सङ्घर्ष गरेर शहीद भएकाहरूलाई बोक्ने पार्टी भनेको नेपाली काङ्ग्रेस बीपी हो।
हजुर।
त्यस कारण हामी चाहिँ माओ पार्टी भनेको आज हामी जनताको माझमा जाँदैछौँ, प्रजातान्त्रिक साथीहरूको माझमा जाँदैछौँ। होइन, आजै पनि हाम्रो पार्टीमा अन्य पार्टीहरूको साथीहरू प्रवेश गर्नुभयो, तपाईँको यो पार्टी सही हो भन्यो, वामपन्थीहरू यो पार्टीमा आबद्ध भए। उहाँहरूले अहिले चाहिँ बीपीका जेल दैनिक लगायत बीपीका किताब पुस्तकहरू पढ्दै हुनुहुन्छ। उहाँहरूले के भन्नुभयो, ओहो बीपी भनेको मान्छे यस्तो रहेछ, राष्ट्रवादी नेता, हामीलाई त वाममा हुँदा खालि विरोध मात्रै गर्ने सिकाउँथ्यो, क्लास लिन्थ्यो, तर आज हामीले चाहिँ तपाईँ पार्टीमा हामी बसेर आएपछि अध्ययन गर्दाखेरि त बीपी भनेको त राष्ट्रवादी नेता रहेछ भन्छन् होइन। अब अहिले सन्दर्भमा तपाईँको अहिले देशमा भएको सबै पार्टीले बीपीको विचारलाई मानिरहेको छ हेर्नुहोस् तपाईँ। त्यस कारण पनि हामी माओ पार्टी हामी बन्दैछौँ र हुनु पनि हामी बीपी काङ्ग्रेस नै हो। अब हाम्रो चाहिँ ऊ भनेको मैले अघि नै तपाईँलाई भने अर्जुनजी कि हामी सङ्घर्षमा छौँ, हामी 47 संविधानलाई बिउजाउने संशोधन गरेर बिउजाउने पक्षमा छौँ।
हजुर।
हाम्रो नीति तपाईँको सँगसँगै हामी निर्वाचनमा पनि जाँदैछौँ। हामी तपाईँको हेर्नुहोस् संसदमा भोलि चाहिँ हामी पुगेछ भने हामीले यही हो 47 संविधान संशोधन गरेर स्थापित गर्ने, हामी यो 72 संविधानको धज्जी उडाइदिन्छौँ हामी तपाईँको संसदमा।
हजुर।
त्यहाँ पनि हाम्रो विरोधै हुन्छ, हाम्रो सडक पनि हाम्रो हुन्छ, बीपी काङ्ग्रेसको संसद पनि हाम्रो हुन्छ तपाईँको है। त्यस कारण हाम्रो नीति विचार सिद्धान्त भनेको बीपी विवादमा हो। हाम्रो बीपीले राजा बिनाको नेपाल कल्पनै गर्नु भएन। त्यस कारण हामीले 47 संविधान भनेको सबभन्दा छिटो पनि बनाउन सक्ने, केही बुँदाहरू समयअनुसार 30 वर्ष भयो रहेछ, 30 वर्षमा धेरै कुरा परिमार्जन भएको छ, त्यस कारण संशोधन गर्नुपर्छ भनेर हामीले भनेको छौँ तपाईँको हेर्नुहोस्। त्यो संशोधन गरेर त्यो संविधानलाई चाहिँ छिटो लागू गर्न सकिन्छ तपाईँको हेर्नुहोस्। संसद सदस्य घटाउने हो हाम्रो, अहिले 265 होइन, यत्रो खर्च किन गर्नु पऱ्यो, प्रदेश किन चाहियो तपाईँको? लोकल लेभल र केन्द्रीय सरकारले बरु लोकल लेभललाई इम्पावर गरे पुग्छ तपाईँको हेर्नुहोस् नेपालको लेभल।
हजुर।
तर नेपाल सरकारको जसले नेतृत्व गर्छ नि त्यसले नेपालको बारेमा सोच्नुपर्छ तपाईँको, त्यसले नेपालका भविष्यको बारेमा सोच्नुपर्छ, त्यसले चाहिँ नि नेपालका युवाको बारेमा सोच्नुपर्छ हेर्नुहोस्, र नेपालीको बारेमा सोच्नुपर्छ, अनि बन्छ नेपाल समृद्धि नेपाल सुखी नेपाली हुन्छ तपाईँको। नारा चाहिँ समृद्धि नेपाल सुखी नेपाल दिने, काम चाहिँ खालि भ्रष्टाचारी अर्ब अर्ब खाएर बस्ने, भ्रष्टाचारीको संरक्षण गर्ने, अनि फोटो चाहिँ यत्रो यत्रो राखेको छ, भाषण चाहिँ मिठो गरेको छ, अनि काम चाहिँ खालि खाने मात्रै। चाहे काङ्ग्रेस भनौँ अहिलेको हेर्नुहोस् हाल त्यही हो, अहिलेको वाम भनौँ ठुलो पार्टी यी दुईवटा हेर्नुहोस्, यिनीहरूको विचार पनि छैन, सोच पनि छैन, न नीति क्लियर छैन है।
हजुर।
त्यस कारण चाहिँ समृद्धि नेपाल सुखी नेपाल बनाउनुको लागि भनेको सोच जसले सरकारको नेतृत्व गर्छ, जसले पार्टीको नेतृत्व गर्छ, उनको विचार हृदय प्रजातन्त्र जस्तो ठुलो हुनुपर्छ तपाईँको। उनले नेपाल र नेपालीको बारेमा सोचेर अगाडि बढ्नुपर्छ तपाईँको, अनि बल्ल चाहिँ त्यो समृद्धि नेपाल जति भाषण गरे व्यवहार पनि उत्रिन्छ। सुखी नेपाली हाँसेको देख्न पाउँदा हामीहरूलाई खुसी लाग्छ तपाईँको। आफ्नो पीडा हामीलाई होला, तर नेपाली एउटा साथी एउटा नागरिक हाँस्दाखेरि हाम्रो मन त सन्तोष हुन्छ नि, त्यो सोच्नु पऱ्यो तपाईँको। त्यो यी ठुला पार्टीमा छैन तपाईँको। अब नेपाली जनताले पनि मध्यावधि घोषणा भयो भने सर्वोच्चले गर्यो भने तपाईँको चाहिँ नेपाली जनताले अब काङ्ग्रेस र वामलाई बहिष्कार गर्नुपर्छ। हेर्नुहोस्, काङ्ग्रेस र वामलाई बहिष्कार गरेर दिने भनेको नेपाली काङ्ग्रेस बीपीलाई अथवा नयाँ पार्टीलाई दिनुपर्छ तपाईँको। हेर्नुहोस्, अब आउने नयाँ पार्टीको एउटा विचार एउटा सोचले आएको हुन्छ तपाईँको। हेर्नुहोस्, नयाँ पार्टीले काम गर्छु भनेर आएको हुन्छ, नयाँ पार्टीले भ्रष्टाचार गर्छु, नयाँ पार्टीले आसेपासेलाई बनाउँछु, नयाँ पार्टीले मेरो श्रीमती मेरो ज्वाइँ मेरो साली भनेर भन्दैन, उनले काम गरेर देखाउने लक्ष्य राखेको हुन्छ। त्यस कारण जनताले पनि अब सोच परिवर्तन गर्नुपर्छ। मेरो बाजेले मेरो जुजुबाजेले चाहिँ काङ्ग्रेसमा हाल्यो, सूर्यमा हाल्यो, हामी त कहाँ भन्ने त्यस्तो होइन। अब अब परिवर्तन हो, नयाँ युग हो नेपालको। यो एउटा हामीलाई नयाँ नेपाली जनतालाई एउटा मौका हो, अहिले नयाँ पार्टीलाई पनि मौका हो यो निर्वाचन तपाईँको है। त्यो नयाँ पार्टीले आफ्नो आफ्नो लिएर जानुपर्छ अब जनता माझमा।
हुन्छ, अमूल्य समय दिनुभयो नेपाली कङ्ग्रेस बिपीका महामन्त्री पूर्व मन्त्री सुशील मान श्रेष्ठज्यू, यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि मेरो धेरै धेरै धन्यवाद होइन। यहाँले अब बिपी काङ्ग्रेसलाई यसरी अनलाइन मिडिया अब युट्युबहरूमा तपाईँले यो दोस्रो पटक भयो होइन, हामीलाई चाहिँ तपाईँले जनताको माझमा हाम्रो आवाज पुऱ्याइदिनु भएको छ। त्यस कारण यहाँको मिडियालाई हाम्रो बिपी काङ्ग्रेसको तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। र निर्वाचनमा पनि अझ हाम्रो उम्मेदवारहरू बारेमा पनि यसरी नै जनता माझ पुऱ्याइदिनुहुन्छ भन्ने म आशा गर्दछु।